खै त नि।
त्यही र त।
हामी एमाले हो, तर एमाले न सेमाले, अब चाहिँ गयो एमाले, भाडमे गयो एमाले। अब चाहिँ
त्यसैले महाकाली हुनुपर्छ।
महाकाली नेपालको कुना कान्दरामा हुनु पर्यो। कन्दरामा के हुनुपर्छ? श्रम हुनु पर्यो।
हजुर
श्रमले मात्रै देश बनिन्छ भन्नुभयो नि त। एउटा
हो त,
नेता त ऊ माथि बस्यो घुस खाँदै ठिक्क।
त्यही पनि हो र खासमा नेतालाई चाहिँ गाली।
बरु हर्क साम्पाङ मेयर साहबले चाहिँ साह्रै राम्रो गरेको छ है।
हजुर, अब हामीहरू चाहिँ यता इलाम छोडेर बिदा हुँदैछौँ। यहाँनिर हाम्रो टोलीहरू हुनुहुन्छ। अब लगभग 6 कति बजिसकेको छ।
आउँदै हुनुहुन्छ।
यस्तो त भेटिँदैन त यस्तो मौसम त। ओ मिता, के हो, के साह्रो हेन्सम हो मिता फेरि। त्यही त
विज्ञान कस्तो ठाउँमा भेट भयो भने फेरि है, यस्तो मौसम हेर्नु न, प्राकृतिकले नि यस्तो
अन्त। अनि मिता के छ त आजको हाम्रै इलाम भ्रमण कस्तो लाग्यो?
सभ्य र भव्य तरिकाले आज कार्यक्रम सकियो, एकदम रमाइलो भयो है।
हजुर
यात्रा पनि एक अविस्मरणीय रह्यो। हेर्नु न यस्तो मौसम छ है, यो मौसमसँगै त्यो हाम्रो आजको कार्यक्रम एकदम भव्यताका साथ सफल भएको हामीले है।
हजुर हजुर, त्यहाँको उपस्थिति हेरेर तपाईँलाई कस्तो लाग्यो?
वास्तवमा माहौल बनेको थियो भने मान्छेहरू त्यति टाढो टाढोबाट आउनु भएको रहेछ आज मेयर साहबलाई भेट्नलाई है, त्यो कार्यक्रमलाई सफल पार्नलाई।
हजुर
जुन त्यो माहौल थियो, त्यो माहौल देख्दा हामीलाई पनि एकचोटि है, हामी पनि गलेर थाकेर गएको, गलेर गएको मान्छेलाई पनि एक खालको रौनक छायो क्या त्यहाँ फेरि, त्यस्तो माहौल बनेको थियो।
हजुर हजुर, यति बेला भने चाहिँ अब मान्छेहरूले धेरैजनाले बुझिसके होइन,
बुझ्दैछन्,
सही के हो गलत के हो होइन भन्ने कुरा चाहिँ मान्छेमा चेतना आएको भन्ने कुराको झलक देखियो आज होइन।
देखियो आज इलाममा पनि त्यसको त्यसले देखायो।
यो देशैभरि हुनुपर्छ कि कसो?
मेची महाकाली, महाकाली नेपालको कुना कान्दरामा हुनु पर्यो।
मेची टु महाकाली हुनुपर्छ।
कन्दरामा के हुनुपर्छ? श्रम हुनु पर्यो।
हजुर
श्रमले मात्रै देश बनिन्छ भन्नुभयो नि त।
हो।
एउटा देशको बजेट हामीसँग कम्ती छ, नभएको कारणले श्रमले गर्नु पर्यो। त्यहाँबाट चाहिँ यो दुई हात हाम्रो श्रम भनेको भन्नुहुन्छ नि, यसको लागि।
हजुर, हामी त प्रायः जसो अहिले त गर्मी ठाउँमा बसेको, यो ठाउँको चाहिँ वातावरण हेर्दाखेरि कसो गरी वर्णन गर्न चाहनुहुन्छ? लु मिता भन्नु त।
आमा, यो त म त कहाँ अर्को देश जस्तो लागेको, कहाँ कहाँ जस्तो क्या होइन, यो एकदम हेर्नु त, यो हो स्वर्ग भनेको यस्तो हुन्छ कि होइन?
स्वर्गतिर आए जस्तो लाग्दैछ होइन?
अनि
उहाँ हेर्नु न, यहाँ कोट लगाइराख्नु भएको छ।
त्यही त दाइ, के छ अरुण दाइ, के हो यस्तो?
यस्तो चिसो तेरिका दामी छ।
यो ठाउँलाई हेरेर कसरी वर्णन गर्नुहुन्छ?
यो ठाउँलाई हेरेर अब एकदम यस्तो है मौसम,
कोट लाउनु भएको छ, भेस्ट लाएर पनि कोही छ।
कोट लगाएर एकदम भेस्ट कोट होइन, अब भित्री कोट लाउनु मात्रै बाँकी छ।
भित्री कोट चाहिँ अब पक्ने एकछिनमा यो बन्द गरौँ ल। यहाँनिर के छ,
यहाँ एउटा फोटो चाहिँ मेरो मम्मीसँग।
के छ भाइ? भाइ राजा, यता अलिअलि लाइट परेछ, के छ?
ठिकै छ दाजु।
अनि यो हात बाँधेर बस्नु परेको छ, धरानमा भए हात हात त भन्दै नै बसिन्थ्यो होला। यो ठाउँमा आउँदाखेरि कस्तो अनुभव लागिरहेछ?
यो ठाउँ त अनि स्वर्गलाई जिस्काउने खाले ठाउँ छ नि हौ दाजु, यस्तो राम्रो चिसो है।
त्यही त होइन।
अनि यहाँ यतिखेर चाहिँ उयो हुनुपर्ने क्या दाइ, थुक्पा होइन, सुँगुरको मासुसँग अनि चट्ट अकबरे होइन, धनियाँ चट्टसँगले काकातिनी चरेर अनि त्यहाँनिर पुरा पातलो खालेको हुन्छ नि सुप क्या, बाक्लो खाले होइन सुप, चट्ट
चट्ट अगबरे धनियाँ झ्याप्प हुन्थ्यो होइन। साहिल दाई, ओके thank you.
बेग्लै हुन्थ्यो नि दाजु।
साहिल दाई, आज इलाममा आइयो, इलाममा चाहिँ जनमास उपस्थिति देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो भाइ, जनमास पनि ओभर होइन, खुसी पनि, तर भाइ भोकले क्या आम्मामा हुरुक्कै हो बेथा होइन भाइ, तरकारी सिद्धाइदिएको
हजुर, बेथा आफ्नो आफ्नै छ फेरि। हो र।
त्यही भएर म यहाँ बसेको, तपाईँहरूलाई यहीँ चार्ज गरौँ अनि यहीँ राखौँ भन्ने चाहिँ मेरो आधी घन्टा एक घन्टा यहीँ राखौँ चाहना थियो।
दुईजनाले होइन। अहिले फर्किँदा अब ठाउँ पनि हेर न भाइ, आमामा यस्तो ठाउँ हो नि त टक्क।
यो मौसम हेरेर तपाईँलाई कस्तो लागिरह्यो? हेर्दा पुरै हुस्सु चिसो र चिसो होइन?
यो मेरो होइन,
अनि त्यही त नि भाइ, यति बेला पनि त्यो थुक्पा भनेन कि भाइले चट्ट अकबरे होइन, चट्ट होइन, एक एक बोटुको तातो खाएर जाँदा ढुक्क हुन्थ्यो क्या।
सम्झना आइरहेछ। हजुर, साह्रै मजा आउँथ्यो।
अहिलेको त कहाँ हराइ हराइ नि भाइ, अनि उही चिसो न चिसो आइसै भइसक्यो त्यो।
केस छ त केस एकपल्ट केसमा बसिसक्यो, केसमा बसिसक्यो त क्या हुस्सु होइन।
हो, चिसो अरे।
ल साथीहरू, यो यताको मौसम चाहिँ ठ्याक्कै यो कुन ठाउँ भन्नुभयो दाइ?
यो सूर्योदय नगरपालिका वडा नम्बर 8 पर्छ।
फिकल?
फिकल पेट्रोल पम्प भनेर ज्यादा चिनिन्छ, नत्र भने चाहिँ छिबिटार हो।
ए ठाउँको नाम चाहिँ छिबिटार, फिक्कलको छिबिटार।
हजुर, छिबिटार।
यो यति बेलाको मौसम हेर्नुहोस्, यति हुस्सु यति चिसो। यो यहाँको अल्टिट्युड कति पर्छ तपाईँलाई थाहा छ? हाइट कति पर्छ?
हाइट चाहिँ अब एक्ज्याक्टली चाहिँ थाहा भएन होइन, त्यही भनौँ 4
हजुर,
खै अब त्यो राम्रै छ, अल्टिट्युड राम्रै छ।
थुप्रै नै होला, थुप्रै नै होला। गुगलमा हेर्नुपर्छ, गुगलमा हेर्नुपर्छ, गुगल हेर्न भ्याइएको छैन होइन, अब त्यसको निक्लिहाल्थ्यो।
निकै होला।
यस्तो रमाइलो भइरहेछ। कोही साथीहरू इन्टरभ्यू लिँदै हुनुहुन्छ, दिपेशजीलाई बोलाउने अहिले भएन, मास्क लगाएर।
एकछत्र राज गरेका पार्टीहरूसँग हामीले त्यहाँनिर होइन तेस्रो स्थान हासिल गर्नु भनेको त हाम्रो विजय नै भए जस्तो हो क्या त्यहाँ। त्यस कारणले गर्दाखेरि अपार माया साथ समर्थन छ यहाँ है, खुसी लागेको छ। र आउने दिनमा धेरैजनाले बुझ्नेछन् भन्ने मलाई लागेको छ।
आज पनि त्यो देखियो।
यो कुरा अलिकति बुझ्नु त ढिलो ढिलो बुझ्दै जान्छ।
यता पनि यता पनि यता पनि यता पनि थुप्रैजना हुनुहुन्छ।
यहाँ
तपाईँहरूले जाडो जहिले खानुहुन्छ यहाँनिर, जाडोमै बस्नुहुन्छ तपाईँहरू सबैजना?
हजुर,
यहीँ बस्नुहुने तपाईँहरू?
हाम्रो घरै यही हो।
हामी यही हो घरै।
घरै यहीँ हो।
हजुर,
हजुर,
तपाईँहरूलाई त यो के भन्छ मौसमले एकदमै चाहिँ तपाईँहरू यहाँबाट त इटहरीतिर जानुभयो भने त फर्केर आइहाल्नुहुन्छ होला है।
फर्केर आइहाल्छु नि, गर्मीले अनि खतरक खतरक बनाइहाल्छ।
त्यही त, यहाँको परिचय शुभ नाम बताइदिनु न।
मेरो शुभ नाम मेरो यता श्रीमान रिन्चु यल्मो, म बिनु यल्मो।
हजुर हजुर। ए तपाईँहरू यहाँबाट इटहरी पुग्नु
हर्क साम्पाङको फ्यान हो हामी पनि, धेरै मनपर्छ उहाँको कामहरू मनपर्छ।
ए हो,
त्यही श्रम संस्कृति चाहिँ हेर्न आउँ भनेको, तर कहिले भ्याएकै छैन, यत्रो वर्ष भइसक्यो है।
आउनुहोस् न, welcome छ तपाईँहरूलाई जहिले पनि होइन, जहिले पनि welcome छ।
त्यही त आउनु छ, हामीलाई पनि आउनु छ, साह्रै राम्रो लाग्छ। म त एकदम सेयर गर्छु होइन, उहाँ जस्तो मान्छे हाम्रो ठाउँमा पनि चाहिएको छ, तर खोइ त नि छैन।
हजुर हजुर, उहाँले गर्नुभएको काम नितान्त फरक लाग्छ होइन।
एक त अबै त्यही हो नि त, देश बनाउने तरिकै नै त्यही हो नि त होइन, गर्नुपर्ने नै त्यसै हो नि त।
हजुर, श्रम गर्नुपर्छ, बजेटै हुँदैन, बजेट कमी हुन्छ होइन।
गर्नुपर्छ नि, हो त नि, हो त नि।
पैसा पैसा भन्छ, पैसा भनेको बजेट थोरै आउँछ, काम गर्नुपर्ने धेरै हुन्छ।
अनि र त नि हो नि त, त्यो नेताले के को देश बनाउँछ र होइन?
त्यही त,
नेता त ऊ माथि बस्यो घुस खाँदै ठिक्क।
त्यही पनि हो। र खासमा नेतालाई चाहिँ गाली,
बरु हर्क साम्पाङ मेयर साहबले चाहिँ साह्रै राम्रो गरेको छ है।
हजुर, खासमा नेतालाई गाली गर्नु पनि दाइ हुँदैन भन्छु कि म चाहिँ, के हो कि भन्नु त,
के गर्नु, गल्ती त हाम्रै हो नि त, के गर्नु,
होइन अब यस्तो छ कि
गल्ती हाम्रो हो।
माथि पठाएको ठुलो बनाएर।
त्यही त, हामीले चाहिँ त्यो ठाउँमा पुर्यायौँ हो कि होइन, त्यसले गर्दा
हो नि, यतिका वर्षसम्म 10, 15, 20 वर्षसम्म भोट हालेर जिताएर पठायो भरे केही नापेन खोइ त नि।
त्यही त।
हामी एमाले हो, तर एमाले न सेमाले, अब चाहिँ गयो एमाले, भाडमै गयो एमाले, अब चाहिँ बन्दा।
त्यसैले गर्दाखेरि अब चुनावको बेलामा भोट दिने बेलामा सोचेर पार्टी के के अब
होइन, अब त राम्रो व्यक्ति आएन भने त हामी त भोट त होइन यस्तो ल्यातेपेते लिपिदिने होइन। सब म त सबैलाई त्यसै भन्छु, सत्य होला।
हो, त्यो गर्दा नि हुन्छ हो। हो
मेरो त एकदम धेरै मान्छेहरू पनि छ हो, सबैलाई म त अहिलेदेखि नै भन्नु थालेको, बन्दा है भोट चाहिँ हो नि, राम्रो मान्छे चाहियो, राम्रो मान्छे आयो काम गर्ने खालको आयो भने हाल्ने हो भोट होइन।
हजुर हजुर, राम्रो मान्छे चाहियो। त्यही त, हजुर
अब अरूलाई छैन नि मेरोमा
होइन, अब त व्यक्ति नै हेर्नुपर्ने भयो, पार्टी हेरेर फाइदा देखिएन क्या।
हो, कसले गर्न सक्ला भन्ने कुरा चाहिँ आकलन गर्नुपर्ने हुन्छ।
मेयर साहब उता जानु पर्ने, यता यता बोलाउनु न।
पार्टी भन्दा पनि हामीलाई त व्यक्ति राम्रो चाहियो नि।
अब पार्टीको पछि लागेर चाहिँ प्राय प्राय अब देश बन्दैन जस्तो लाग्छ क्या।
हजुर हजुर
अब देश हाम्रो, हामी त अब गुज्रिसक्यौँ, अब
त्यहाँ नगर्नुहोस् न, भिडियो नगर न,
हजुर हजुर
छोरा नातिको लागि पनि त कमसेकम देश बनेको हेर्न पाऊँ भन्ने एउटा इच्छा त हामीलाई पनि छ नि त,
हजुर, हो
जानु नि, ऊ पर ऊ मेयर साहब उहाँ हुनुहुन्छ पर,
होइन? उहाँ जस्तो मेयर हाम्रो ठाउँको पनि भइदिएको भए या केही त हुन्थ्यो होला। हुनु त नभएको त होइन,
आउनु नि।
भएकै हो, हुनुहुन्छ,
भएकै हो,
ए
हामीले नै पुर्याएका पनि हौँ।
तर पनि अब चित्त बुझ्दो तरिकाले चाहिँ अब भएको छैन कि जस्तो पनि लाग्छ, होइन?
हजुर, यो अवश्य पनि हो।
हिँड्नु नि, जानु उहाँ आऊ, यहाँ
अब उहाँहरूले त्यो जुन गर्नुपर्ने काम गर्न सक्नु भएको छैन होइन।
अब उहाँ जस्तो मेयर चाहिँ अब देशव्यापी नै हुनुपर्छ
हजुर, अवश्य
आऊ, यहाँ यता यता यता
जस्तो लाग्छ।
पक्कै पनि।
देशभरि नै हुन पाए अनि मात्रै देशले फर्क मार्थ्यो कि भन्ने चाहिँ अब हामीलाई पनि आशा लागेको छ भनौँ न।
यता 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 आऊ, यता
अब
हजुर, हजुरको परिचय बताइदिनु न एकपल्ट।
मेरो रिन्छु एल्मो हो, मेरो घर यहीँ हो।
ए ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस्, हुन्छ, हस्।
हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, उहाँले पनि बताउनु भयो, हामीले पठाएको नेता हो, हामीले चुनेको नेता हो, तर उहाँहरूले सही रूपले काम गर्नु भएन।
जानु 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 न सही।
देशको जुन यो ठाउँको, देशको जुनै पनि चाहिँ तहको तब्काका जुनसुकै ठाउँको पनि विकास हुनुपर्ने त्यो जनताले चाहे अनुसारको त्यो मोडलको भएको छैन, हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर उहाँले नै बताइरहनु भएको थियो। दर्शक महानुभावहरू, अब हामीहरू यहाँबाट यो मौसम हेर्नको लागि निक्लेको खासमा, तर स्थानीयहरूले मेयर हर्कराज राईलाई, हर्क साम्पाङलाई चिनिसकेपछि के प्रतिक्रिया लिने कोसिस गरेका थियौँ। दर्शक महानुभावहरू, तपाईँले हेर्नुभयो यो भिडियोले कस्तो लाग्यो तपाईँहरूलाई, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला कृपया भन्न चाहन्छु। र जुन हर्क साम्पाङले चालेको श्रम अभियान छ देशभरि नै त्यो कुरालाई मन पराइएको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अब हामी जाने बेला भइसक्यो होइन,
अब नन स्टप धरान।
फिकलबाट हामीहरू यो टिम अँधेरो पनि देखिन्छ, अँधेरो पनि देखिन्छ, अनुहार चिनिन्छ मजाले।
क्रेजी यार आम्मा। मेरो चाहिँ केही
साइलो दाइ यता, भाइ यता, यता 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 यता, ओ मिता के साह्रो हो मिता फेरि लाजैले जाडोले।
हजुर नमस्कार हजुर। ए जाडो नै हो कस्तो हेर्नु त।
ल ठिक छ, झ्यापैसँगले
जाडोले कप्रियो नि त मान्छे हाँस्छ होला यस्तो बेलामा। भिडियो आजको हुन्छ जाडो भनिरहेको छ भन्नु।
जाडो जाडो ठिक छ, गर्मीमा जाडो खानु राम्रो हुन्छ।
उहाँले फेरि आउने बाचा गरेर हिँड्दै हुनुहुन्छ यहाँ। होइन?
ल होटलहरू हेर।
मुक्तिदायक छ।